लैबरी लैबरी लै लै लैबरी लैबरी लै लै लैबरी लैबरी लै लै लैबरी लैबरी लै। यो चाहिँ जस्तो मैले यो थिममा गीत बनाएँ, यो पूर्वेली थिम हो हैन। यो थिममा बनाएको चाहिँ अझै सर्लक्कै उस्तै छ उहाँकोमा पनि। अब मेरै लाउरेलामा पनि त्यही छ, मेरो लैबरी पञ्चे बाजामा पनि त्यही छ।
मेरै लाउरेले भन्ने।
त्यो नमिठो शब्द प्रहार गर्नुभयो होइन। अब एकतिर मेरो सिर्जना त्यस्तो भइरहेछ, एकतिर उहाँले आफै त्यसरी एक्सन लिनुभयो क्या। सरोज ओलीजीको चाहिँ त्यो च्यानल हो, दीपक शर्माजीले चाहिँ कम्पोज गर्नुभएको गीत, त्यसको सायदै प्रड्युसर अर्कोजना हुनुहुन्छ होला। प्रड्युसरले अहिलेसम्म मलाई सम्पर्क गर्नु भएको छैन। उहाँले एउटा यसरी भन्नुभयो कि मलाई यति थ्रेट दिनुभयो कि त्यहाँ मैले काम गर्ने वातावरण नै भएन क्या। अनि पछार्ने कराउने ठुल्ठुलो स्वर होइन, म त बिजनेसम्यान यस्तो होइन। अब एउटा सङ्गीतको कुरा भइरहेछ, बिजनेस उहाँको आफ्नो ठाउँमा छ होइन, त्योसँग मलाई सरोकार भएन। मेरो पनि त आफ्नो सेल्फ होला नि केही होइन। अनि उहाँले चाहिँ अब टेबलमा त्यो पछार्ने कागज लिएर आउनु भएर होइन, यतात्यता अहिले सिग्नेचर गर्दै भन्ने त्यो खालको त त्यो त एउटा हैकमवाद जस्तो भयो होइन, राणा शासन जस्तो।
राणा शासन जस्तो भयो।
अब सिधै भन्दाखेरि गुन्डागर्दी शैली भयो भनौँ न।
सेवारो नमस्ते, म गायिका सुनिता थेगिम र यहाँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। नयाँ नयाँ भिडियोहरू हेर्नका लागि please like, comment, share and subscribe गर्न नभुल्नुहोला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा एकैसाथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा विश्वभरबाट यतिखेर हामीलाई हेरिराख्नुहुँदैछ र यतिखेर मेरो गेस्ट हुनुहुन्छ सुजन तिगेला लिम्बूजी हुनुहुन्छ र विशेष गरेर आज चाहिँ एउटा विषयवस्तुमा हामी अत्यन्तै गम्भीर भएर यो विषयवस्तुलाई उठाउन लागिरहेका छौँ। पछिल्लो समय एकजना अग्रज कलाकारहरूको गीत सङ्गीत लय भनौँ, यसलाई भाका भनौँ, यसरी भनौँ, सङ्गीत समग्र भनौँ, सङ्गीत मिल्ने र अर्कोसँग जानी जानी या अन्जानमा यो एउटा आइरहेको छ। उहाँको पनि त्यस्तै भएको छ। सुजन तिगेलाज्यूको चाहिँ विशेष गरेर दीपक शर्माज्यूले जुन लैबरी लै भन्ने पञ्चेबाजा भन्ने बोलको गीत चाहिँ मेरै लाउरेले भन्ने बोलको गीत जुन एकदमै जानेर या अन्जानमा मेल खान पुगेको छ। विशेष गरेर यसको विषयमा रहेर हामी भलाकुसारी गर्न लागिरहेका छौँ। म सर्वप्रथम हार्दिकतापूर्वक सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिकै छु।
तनावमा पनि हुनुहुन्छ?
तनावमा खासै छैन, तर अब अलिकति सन्तान चोरिएको छ, त्यसमा चोर्ने व्यक्तिले नै अलिकति अहिले तनाव दिइरहेको अवस्थामा चाहिँ
तपाईँ सन्तान चोरिएको छ, यसलाई के भन्नु? मैले अलिकति अश्लील शब्द प्रयोग गरेँ कि चोरेको भनौँ कि यसलाई अलिकति संयोगवश होइन अन्जानमा मेल खान पुग्यो भनौँ।
यसलाई अब जस्तो व्यक्ति विशेष जसरी पनि हेर्न सकिन्छ होइन। जस्तै अब कसै व्यक्तिले कसै व्यक्तिको दिमाग अनुसार चोरिएको पनि देखिन्छ हुबहु भएको कारणले, अब कसैले संयोगवश मिल्न गएको पनि देखिन्छ। तर मैले भन्दाखेरि समाज र दर्शक श्रोताले कसरी बुझ्नुहुन्छ, अब तपाईँहरू मिडियाकर्मीले कसरी बुझ्नुहुन्छ, तपाईँहरूले कुन कोणबाट देख्नुहुन्छ त्यही भन्नुभयो हुन्छ। अब जस्तै म सुजनलाई म भिडियो पनि खेल्छु, गाउँछु पनि होइन, गायक भन्दा पनि भयो, लेख्छु पनि कोही कोही बेला।
अलिकति फर्स्ट अफ अल चाहिँ त्यही गीत अलिकति हाम्रो प्रिय दर्शकहरूलाई तपाईँको आफ्नो गीत सुनाइदिनुहोस्। त्यस पछाडि फेरि हाम्रो दीपक शर्माज्यूको पनि हामी सुनाउँछौँ, त्यसपछि फेरि हामी बाँकी कुराकानी जोड्छौँ।
अब मेरो मेन मिल्न गएको चाहिँ थिम हो। अब हरेक चिजको एउटा थिम हुन्छ होइन, एउटा थिम बिनाको कुनै पनि चिज हुँदैन होइन।
पक्कै पनि, पक्कै पनि।
जस्तो अब तपाईँहरूले अनलाइन चलाउनुहुन्छ, बिजनेस गर्नुहुन्छ, त्यो पनि एउटा थिम, एउटा सोचले चलाउनुहुन्छ। त्यस कारणले मेरोमा जुन थिम थियो त्यो थिम नै उहाँकोमा छ। मेरै गीत मात्रै गाए पुग्छ, किनभने शब्द पनि एउटै छ, त्यो कारणले त्यही।
थोरै दुई लाइन सुनौँ न।
जस्तै लैबरी लैबरी लै लै लैबरी लैबरी लै लै लैबरी लैबरी लै लै लैबरी लैबरी लै।
एउटै छ, अब दुइटैमै भएको यही हो।
अँ।
यो चाहिँ जस्तो मैले यो थिममा गीत बनाएँ, यो पूर्वेली थिम हो होइन। यो थिममा बनाएको चाहिँ अझै सर्लक्कै उस्तै छ उहाँकोमा पनि।
मेरै लाउरेले भन्ने।
अब मेरै लौरेलामा पनि त्यही छ, मेरो लैबरी पञ्चे बाजामा पनि त्यही छ। त्यो चाहिँ स्टार्टिङदेखि नै हुन्छ। जस्तै अब गीतमा मेरो पनि 4-5 पटक दोहोरिएको छ त्यो शब्द।
अँ। अँ अँ।
अब 5 मिनटको गीतमा 4-5 पटक दोहोरिएको छ, उहाँको पनि लगभग 5 मिनट जतिकै गीतमा 4-5 चोटि नै त्यही दोहोरिएको छ, थिम नै त्यो हो।
अँ। अँ।
भनेपछि सिमिलर।
तपाईँले रेकर्डिङ कति सालतिर गर्नुभएको थियो यो गीत?
मैले यो 1.5 वर्ष भयो।
1.5 वर्ष भयो।
हजुर, उहाँले बजारमा ल्याउनु भएको भर्खर अस्ति यो नोभेम्बर 18 तारिक मार्केटमा ल्याउनु भयो, भनेपछि अब भर्खरै हो।
उहाँले गर्नुभएको? नोभेम्बर 18मा सार्वजनिक गर्नुभएको।
हजुर हजुर।
अनि तपाईँहरूको बिचमा के अलिकति तिक्तता, अलिकति कुराकानी मिलिरहेको छैन?
तिक्तता भन्दा पनि हामीले यो अब भर्खरैको कुरो हो।
अह।
यसमा चाहिँ मैले मेरो आफ्नो कुरा गर्दाखेरि मैले जानेको होइन, मैले भ्याए सम्भवतः मैले चाहिँ के गरेँ भने, जस्तै मैले त्यो गीत जब मैले आएको देखेँ, रिलिज भएको दिनमै देखेको हो मैले, आएको देखेपछि मैले त्यसलाई मिल्छ मिल्दैन भनेर मैले अब त्यसको लागि पनि त टाइम लिनु पऱ्यो, सोच्नु पऱ्यो, हेर्नु पऱ्यो होइन, एकचोटि अध्ययन गर्नु पऱ्यो, त्यत्तिकै मान्छेलाई ब्लेम लाउनु पनि मिल्दैन।
अँ। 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 अँ।
अनि त्यो अध्ययन गर्नको लागि मैले केही टाइमको लागि एक दिन जस्तो मैले ठाउँ राखेँ। त्यस पछाडि मैले मिलेको पाएपछि त्यसलाई चाहिँ मैले अब एउटा माध्यम अर्थात् माध्यम लिएर मैले जुन रेकर्ड पनि राखेको छु होइन, त्यो मैले उहाँहरूको च्यानलमा गजब टिभीबाट आएको थियो, त्यसमा चाहिँ मैले कमेन्टहरू गरेँ, सर्जकहरू तपाईँहरू जसरी भए पनि मलाई होइन सम्पर्क गर्नुहोला, मिलेको रहेछ, यहाँहरू आइदिनु होला भनेर मेरो नामसहित मैले त्यहाँ राखेको छु होइन।
ओहो। अँ। अँ।
अहिले मसँग छ, मोबाइलमा सुरक्षित छ।
अँ। अँ।
अनि
अनि गजब टिभीले केही रेस्पोन्स फिडब्याक दिएन?
रेस्पोन्स आएन, मैले जानेको कुरो त्यति हो होइन। अनि जुन मैले त्यो उहाँहरूको अब सबैभन्दा प्लेटफर्म एउटा गीतलाई बजारमा ल्याउने त गजब टिभी भयो, त्यस कारणले मैले भन्ने पनि उहाँहरूलाई नै हो होइन।
अँ। हो हो हो।
अनि भित्र गएर जाँदाखेरि त्यहाँ मोबाइल नम्बर केही मैले पाइनँ होइन। अनि मेल पनि कहाँ गर्ने, अब मलाई कन्फ्युजन भयो, मैले जे जानेको छु त्यो गर्ने हो मैले होइन।
अँ हो।
अनि त्यस कारणले 2-4 दिन भएपछि पनि उहाँहरूको नो रेस्पोन्स भएपछि होइन, एउटा अब मेरो पनि एउटा सर्कल छ होइन, मेरो पनि एउटा टिमले युट्युब च्यानल चलाउनुहुन्छ, मेरो सुजन तिगेला लिम्बू युट्युब च्यानल नै छ।
अँ अँ। अँ।
अनि हेर्दाखेरि सबैले भन्छन्, अब मैले मात्रै भने होइन, अब गर्नुभन्दा अगाडि धेरै कुरो सोच्नु पऱ्यो अभयजी होइन।
अँ।
अनि सबैलाई सोद्धाखेरि होइन यो त मिलेको छ। अस्ति कुरा आयो त्यही अब समुदायको अनि यता प्रकाशजीको कुरो आयो, उहाँहरूको चाहिँ कता कता जस्तो दर्शक श्रोतालाई महसुस हुन्थ्यो भने मेरो चाहिँ हुबहु जस्तो भयो क्या, ठ्याक्कै छ,
प्रकाश। अँ। अँ। उहाँहरूको एउटा मेजर र माइनरमा अलिकति फरक थियो।
ठ्याक्कै यहाँ चाहिँ ठ्याक्कै मिल्न जान्छ। अनि त्यो कुरो सबैले त्यसो भनेपछि मलाई पनि त आफ्नो क्रिएसन माया लाग्छ होइन।
अँ।
अनि मैले कुरेको पनि हो टाइम होइन, उहाँहरूको रेस्पोन्स पनि आएन।
अँ। कति दिनसम्म तपाईँ चाहिँ प्रतीक्षा गर्नुभयो तपाईँले?
प्रतीक्षा मैले उहाँहरूको 18 गते, नोभेम्बर 18 हिजो अस्ति नोभेम्बर 18 गते उहाँहरूको रिलिज भएको छ गीत।
नोभेम्बर। अँ।
अनि मैले त्यसको चाहिँ युट्युबमा कपिराइटको क्लेम भनेको चाहिँ 24मा मात्र गरेको छु, भनेपछि धेरै दिन मैले पर्खेँ नि त होइन, पर्खेको छु त्यहाँ।
अँ, 24। अँ।
अनि पर्खेपछि अब उहाँहरूले रेस्पोन्स नदिएपछि त मलाई पनि त माया लाग्छ मेरो चिज।
अँ।
फेरि मलाई मेरो मेन मेरो आफ्नो सोचाइ चाहिँ के भने मलाई भाइरल बन्नु छैन, तर यो बाध्यताले अहिले हजुरसँग पनि इन्टरभ्यूमा मैले फेस गर्नु पर्यो है।
अँ। पक्कै पनि, पक्कै पक्कै पनि। अनि कुनै तपाईँले कानुनी ढोकाहरू छ हाम्रो देशमा, विधिको शासन छ, पुलिस प्रशासन छ, त्यतातिर कानुनी ढोका ढकढक्याउन पुग्नु भएन?
हजुर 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 हजुर। मैले चाहिँ हजुर अब म अलि सोझो पनि भन्नुपर्छ, अलि म सिधा पनि हुन कारणले हो कि अथवा मेरो पनि गीत कसैसँग मिल्न सक्छ, कसैले पनि मेरोसँग मिल्न सक्छ, उहाँहरूको पनि उहाँहरूकोसँग मेरो पनि मिल्न सक्छ।
अँ। अँ। आन्तरिक रूपमै मिलाउँ भन्ने तपाईँको।
मिलाउँ भन्ने। अनि म कानुनी ढोकाहरू ढकढकाउन नचाहने मान्छे होइन, सानो कुरोमा किन, सर्जक हो, हामी त एउटै फ्यामिली हो, भोलि जे पनि हुन्छ, आखिरी पिकनिक जाँदा पनि सँगै जानुपर्छ, कार्यक्रममा जाँदा पनि सँगै जानुपर्छ, स्टुडियोमा पनि सँगै काँध मारेर बस्नुपर्छ।
अँ। अँ। पक्कै पनि। अँ। अँ।
त्यस कारणले
अनि तपाईँले फोन नम्बर सम्पर्क गर्न त खोज्नुभयो होला त्यसपछि?
होइन मैले गर्न खोजेँ यता त्यता, मैले चाहिँ मेन गजबको टिभी कसको हो भन्ने मलाई थाहा भएन।
अँ।
त्यो पछिबाट हाम्रो सरोज ओलीजीको रहेछ होइन गजबको टिभी भन्ने, गजब टिभी, गजब टिभी भन्ने उहाँको रहेछ, पछिबाट मात्र थाहा पाएँ।
गजब टिभी।
फोन नम्बर भए त म थाहा पाउँथेँ, तर मैले थाहा पाइनँ।
अह अह।
त्यसको लागि मैले ढकढक्याउने कोसिस पनि गरिनँ। अनि पछाडि उहाँहरू त्यसको रियाक्सनमा आउनुभयो, अहिले चाहिँ आउँदै हुनुहुन्छ, आउनुभयो।
कसरी रियाक्सन आउँदै?
अनि मैले पछिल्लो समय म पनि बिजी हुन्छु, उहाँहरू त झन् अत्यन्तै बिजी होला, त्यो मलाई थाहा भएन होइन, सबैको आफ्नो आफ्नो काम हुन्छ।
अह।
अनि त्यो बिचमा मेरो एकदम सुटिङको तनाव थियो। मेरो आज गीत आज 5 बजे रिलिज हुँदैछ त्यो गीत, प्रिय भन्ने गीत।
अह।
अनि बिचमा मलाई चाहिँ के लाग्यो भने यो सानो इस्यु लाज पनि लाग्छ होइन, अब यस्तो कुराहरूमा एउटा स्रष्टा स्रष्टा किन बाज्ने भन्ने मेरो सोच हो।
अह। पक्कै पनि, पक्कै। अँ।
अनि त्यो कारणले एक आपसमा बसेर यो मेलोडी चाहिँ हाम्रो दीपक शर्माजीले बनाउनु भएको रहेछ। अनि एक आपसमा बसेर छलफल गर्दा भइहाल्छ नि, सानो इस्यु जस्तो लाग्यो मलाई होइन।
अह अह।
अनि यता कपिराइट क्लेम गर्दा चाहिँ युट्युबले 26 तारिकका दिन, नोभेम्बर 26 तारिकका दिन क्लेम हान्दैछ, किनभने मिलेपछि हान्छ होइन, मिलेकै कुरालाई त मिलेको भनौँ।
अँ। अह अह। कपिराइट मात्रै हान्यो कि उहाँहरूको स्ट्राइक पनि आयो?
स्ट्राइक आयो, कपिराइट हानेपछि स्ट्राइक त आइहाल्छ होइन।
स्ट्राइक आयो। अँ अँ अँ।
अनि त्यस्तो भएको कारणले मैले चाहिँ हजुर कुनै ढोका पनि ढकढकाउन गइनँ मैले होइन। त्यो सायद मेरो कमजोरी पनि हो कि म चाहिँ फेरि अलिक एउटा पोलाइटनेस भएको मान्छे, अलिकति साथी साथी किन होइन गरौँ भन्ने खालको मान्छे, त्यो तरिकाले गएको थिएँ।
ओहो हो हो हो। स्रष्टा स्रष्टा।
तर त्यही तपाईँको जुन मेरो सुटिङ भइरहेको बेला अस्ति I think मलाई 11 गति कति गति होला होइन यताको, अनि त्यो दिन चाहिँ उहाँले बिहानै कल गर्नुभयो सरोजजीले, उहाँको त्यस्तो भएपछि होइन। अब सुटिङमा सुरुमा चाहिँ मैले रेस्पोन्स दिएँ, अब त्यसको डिरेक्सन पार्ट नै मैले हेरेको र मै आफै त्यो भिडियोमा चाहिँ प्ले भएको कारणले मैले उहाँलाई धेरै टाइम दिन सकिनँ। अब बिचबिचमा रेस्पोन्स दिन दिएँ, भोलिपल्ट पनि मैले दिएँ। तर उहाँले चाहिँ अलिकति पछिबाट आएर चाहिँ जुन म एडिटिङमा बसिराखेको यहीँ तपाईँको मैती देवीमा बसिराखेको बेला, विकासकोमा बसिराखेको बेला उहाँले अलिकति मलाई थ्रेट, अलिकति नराम्रो शब्द होइन,
अह। कति दिन पछाडिको कुरा त्यो?
त्यो भनेको तपाईँको अस्ति शुक्रबार, यो गएको शुक्रबारमा थियो होइन, त्यो खालको उहाँले चाहिँ मलाई एकदमै त्यो नमिठो शब्द प्रहार गर्नुभयो होइन।
26 तारिकमा स्ट्राइक हाने। अँ अँ।
अब एकतिर मेरो सिर्जना त्यस्तो भइरहेछ, एकतिर उहाँले आफै त्यसरी एक्सन लिनुभयो क्या।
अँ। अँ अँ।
सरोज ओलीजीको चाहिँ त्यो च्यानल हो, दीपक शर्माजीले चाहिँ कम्पोज गर्नुभएको गीत, त्यसको सायदै प्रड्युसर अर्कोजना हुनुहुन्छ होला, प्रड्युसरले अहिलेसम्म मलाई सम्पर्क गर्नुभएको छैन।
पक्कै पनि, पक्कै।
अब त्यो पनि उहाँहरूको कमजोरी हो कि मेरै पो कमजोरी भयो कि मैले खोज्दै जानुपर्ने, त्यो मलाई थाहा भएन।
अँ।
अनि त्यसै
सरोज ओलीजीले चाहिँ कसरी मेरो च्यानलमा यसरी चाहिँ कपिराइट आयो?
यसरी गरिस् किन गरिस् भन्ने कुरा आयो होइन।
अँ अँ।
अनि अहिले तँ हटाइदिए भन्नुभयो होइन। त्यो मेरो सिर्जना आएछ त मैले किन नगर्ने होइन।
अँ अँ।
फेरि उहाँसँग मेरो कुनै इस्यु छैन, उहाँको च्यानल भन्ने पनि मलाई थाहा छैन, गजब टिभीसँग मेरो कुनै दुश्मनी पनि छैन, सरोजजीसँग पनि छैन, अनि यता गएर तपाईँको के अरे हाम्रो दीपक शर्माजीसँग पनि छैन।
अँ। अँ। दिपक छैन। अँ।
तर त्यहाँ रह्यो सिर्जनाको कुरो रह्यो। सिर्जना त्यसरी स्ट्रिक्ट भएपछि चाहिँ त्यो बिचमा चाहिँ के भयो भने होइन, त्यो बिचमा अब म एडिट गरिराखेको ठाउँमा उहाँहरू आएर झट्टै आउनुभयो, झट्टै आएर चाहिँ उहाँले के गर्नुभयो भने पेपरहरू पछार्नुभयो, यस्तो यस्तो मैले मेल गरेको छु, यता गरेको छु, मेरो युट्युब च्यानल यस्तो भयो उस्तो भयो। त्योसँग त मलाई सरोकार भएन नि त होइन, मेरो सिर्जनासँग पो मलाई सरोकार भयो त होइन।
अँ अँ अँ।
ल ठिक छ, मानवताको हैसियतले त्योसँग पनि मलाई सरोकार छ होइन, इभन मैले हजुर भनेर हातै जोडिराखेको छु, तर उहाँले चाहिँ वकिल पनि लिएर आउनुभयो त्यतिखेर होइन।
अँ अँ। ए ए।
त्यो शैलीले नजाँदा पनि त उहाँको प्राइभेट वकिल अरे, I don't know, मलाई थाहा भएन त्यो कुरो होइन।
वकिल चाहिँ के को लागि रहेछ? अनि वकिलले के के भन्नुभयो?
वकिलले नराम्रो भन्नु भएन, वकिल साहबले तपाईँहरू मिलेको राम्रो भनेर कागजी उ गर्न आउनु भएको रहेछ। अब
अनि कागज पनि गर्नुभयो तपाईँहरूले?
मैले गरिनँ कागज, मैले भने मैले उहाँलाई धेरै सम्झाएँ, उहाँको ठाउँमा उहाँ राइट्समा हुनुहुन्छ होला, मेरो ठाउँमा म राइट्समा छु।
अँ।
मैले चाहिँ भने यो सानो कुरो सरजी, यो सानो कुरोमा किन हामी यस्तो गलफती गर्ने, बरु हामीभन्दा अग्रज सङ्गीतकारहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर एकचोटि कोअर्डिनेट गरी त हेरौँ न, म उहाँहरूसँग जान्न भन्ने खालको कुरो गर्नुभयो उहाँले।
अँ। अँ।
यो कुरो सुन्ने सबै छौँ होइन, जान्न मेरो प्रेस्टिजको डोमिनेट किन गर्ने मैले होइन, प्रेस्टिज डाउन हुन्छ होइन, प्रेस्टिज तल झर्छ भन्ने।
अँ। अँ।
एउटा सङ्गीतको मान्छेले सङ्गीतको मान्छेसँग बसेर कुरा गर्दाखेरि प्रेस्टिज अनि डाउन हुने कुरो त मलाई हुन्छ जस्तो लागेन।
अँ।
उहाँले त्यो खालको कुरो गर्नुभयो। र बिचको कुरो मलाई सबैभन्दा नमिल्दो कुरो नि अजयजी, के कुरामा मलाई दुःख लाग्यो भने उहाँले एउटा यसरी भन्नुभयो कि मलाई यति थ्रेट दिनुभयो कि त्यहाँ मैले काम गर्ने वातावरण नै भएन क्या।
अँ।
अनि पछार्ने कराउने ठुल्ठुलो स्वर होइन, म त बिजनेसम्यान यस्तो होइन, अब एउटा सङ्गीतको कुरा भइरहेछ, बिजनेस उहाँको आफ्नो ठाउँमा छ होइन, त्योसँग मलाई सरोकार भएन, मेरो पनि त आफ्नो सेल्फ होला नि केही होइन। अनि उहाँले चाहिँ अब टेबलमा त्यो पछार्ने कागज लिएर आउनु भएर होइन, यता त्यता गरेर अहिले सिग्नेचर गर्दै भन्ने त्यो खालको त त्यो त एउटा हैकमवाद जस्तो भयो होइन, राणा शासन जस्तो, अब सिधै भन्दाखेरि गुन्डागर्दी शैली भयो भनौँ न।
राणा शासन जस्तो भयो।
अनि उहाँले त्यो गर्नुभयो र के भन्नु भने म हुँदैन भने म अहिले हनुमान ढोका गएर उ गर्छु भन्नुहुन्छ। अब गीत पनि उहाँहरू त्यसै गर्नुहुन्छ, सिर्जना मेरो पनि त्यसै गर्नुभएको छ, त्यही माथि हनुमान ढोका अब जाने त हनुमान ढोका नै होला, त्यो मलाई थाहा भएन होइन। मलाई चाहिँ त्यति पऱ्यो किन जानु, हामी साथी साथी मिलौँ होइन।
तपाईँको नाममा के तपाईँलाई लाग्छ उजुरी पनि उहाँले दिइसक्नु भएको छ?
I think मलाई यहाँ अघि म्यासेज पनि आएको छ, मैले कल रिसिभ गर्न पाइनँ होइन। टेकु अपराध अनुसन्धान महाशाखाबाट सायदै त्यहाँ उहाँले उजुरी हाल्नु भएको छ होला।
के भनेर हाल्नु भएको छ त? तपाईँको सिर्जना त्यसरी भइरहेको छ।
त्यो के भएर हाल्नुभयो सायदै मलाई थाहा भएन। यहाँ गजबको टिभी यस्तो यस्तो बाट चाहिँ तपाईँलाई एउटा क्लेम आएको छ होइन, उजुरी आएको छ भन्ने चाहिँ मैले म्यासेजसम्म पढेको छु। उहाँसँग फोन वार्ता पनि मेरो भएको छैन होइन, मेरो पनि आफ्नै व्यस्तता।
के बोलाइराख्नु भएको छ उहाँहरूले?
सायदै मैले चाहिँ म समय मिलाएर हजुर उपस्थित हुन्छु भनेर मैले भनेको छु, म्यासेज चाहिँ मैले गरेको छु होइन।
तपाईँले चाहिँ हाल्नु भएको छैन, उहाँहरूले हाल्नु भएको छ?
मैले हालेको छुइनँ र मैले अघि मात्रै मलाई अलिकति यस्तो भयो क्या हजुर, अब यो सबैको आफ्नो काम हुन्छ होइन, काम गर्दै जाँदाखेरि अनि बिचमा चाहिँ मेरो अब हिजो म एक अत्यन्तै बिजी थिएँ, मेरो दिदीको काठमाडौँमै यहाँ मुद्दा परेको हुनाले त्यो मुद्दाहरूलाई चाहिँ हेर्दै थिएँ होइन, त्यो कारणले मैले हिजो उपस्थित हुन सकिनँ। हिजो हामी सङ्गीतकारहरू बसेर कोअर्डिनेट पनि गर्ने भनेर एउटा एक खालको वातावरण भएको थियो। त्योभन्दा अगाडि पनि मैले कुरो अलिकति मिसाएँ। त्योभन्दा अगाडि जुन उहाँले त्यो म एडिट गरिरहेको ठाउँमा आएर त्यसो गर्नुभयो नि, त्यतिखेर उहाँले एकदमै अपशब्द बोल्नुभयो क्या, जस्तो राई लिम्बू यो जनजाति चाहिँ होइन, अब गुरुङ मगर चाहिँ भेडे गजेडे, तपाईँ पनि त्यही खालको हुनुहुँदो रहेछ।
के बोल्यो त्यो अपशब्द? बोल्न मिल्ने?
एउटा स्रष्टाले बोल्ने भाषा त्यही हो त। मलाई त्यो प्रति चाहिँ एकदम खेद छ सर। अनि एकदम गजेडे एकदम भेडे, सरोज ओली अब कराउँदै पनि हुनुहुन्छ, उहाँलाई पीडा होला त्यो आफ्नो ठाउँमा छ, पीडा त मलाई पनि त छ नि, पीडा मलाई छैन र, पीडा त मलाई पनि छ, तर उहाँले त्यो अपशब्द बोल्नु भएको छ नि जुन, अब एकैचोटि आएर मलाई त्यसो गर्नुभयो, मै बसेको ठाउँमा आएर त्यसरी गर्नुभयो, तर त्यसको त अब म त अब कस्तो रियाक्सन दिने हजुर भने मैले होइन, शान्त हुनुहोस्, जान्छु कि जान्छु भन्नु, वकिल पनि लिएर आउनु भएको थियो, जान्छु कि जान्छु, के अरे म हनुमान ढोका जान्छु होइन, यसो गर्छु उसो गर्छु भन्नुभयो, म यहाँ हुँ भन्नुभयो, त्यो उहाँको ठाउँमा छ होइन, नजानुहोस् नै भने मैले यसरी छोएर नजानुहोस् होइन, यहीँ मिलाउँ भन्ने कुरा मैले गरेँ।
सरोज ओलीज्यूले?
त्यसो गर्दा पनि उहाँले
कति भ्युअर्स चाहिँ धेरै गएको थियो कि ट्रेन्डिङमै आएको थियो?
भ्युज ट्रेन्डिङमा त आएको थिएन, मैले गर्दाखेरि 1,11,000 त्यस्तै थियो। मेरो पनि यो गीत चाहिँ पहिला अगाडि अर्को च्यानलमा, मेरो च्यानलले अलिकति गडबड गरेर मैले यो अर्को च्यानलमा सिफ्ट गरेको।
जस्तो उहाँहरूले उहाँको दीपक शर्माज्यूको गीत जुन चाहिँ उहाँको च्यानलबाट हाल्नुभयो त्यो 1,11,000, अनि 1,11,000मै त्यसरी चाहिँ धेरै र्याल चुहाउनु भयो भनौँ होइन?
हजुर हजुर, त्यो अफकोर्स होला। अब रियाल चुहाउनु भयो कि बा मलाई अलिकति सोझो देखेर त्यो गर्नुभयो कि त्यो मलाई थाहा भएन होइन। र ठिक छ, मलाई उहाँले जे भन्नुभएको मलाई भन्नुभयो, तपाईँको माया लागेर तपाईँकै राम्रोको लागि लागेर बाटो होइन।
पनि प्रहार गर्नुभएको छ, तपाईँको सिर्जना पनि एक किसिमले चाहिँ त्यसरी जानी जानी या अन्जानमा मेल खान गएको छ होइन?
हजुर,
तपाईँ दुई तर्फी पीडित हुनुहुन्छ, पीडा हुनुहुन्छ। अब तपाईँको बाटो वे चाहिँ कतातिर हुन्छ?
ओहो,
अब तपाईँ प्रशासनतिर जानुहुन्छ कि के गर्नुहुन्छ?
मेरो बाटो त्यो बिचमा हामीले होइन, उहाँ त हनुमान ढोका जाने कि जाने यतिकै गर्नुभयो, अनि दीपक शर्माजी पनि हुनुहुन्थ्यो, अनि होइन प्लिज त्यसरी नगरौँ, हामी थमथमाउँ, हामी यहीँ मिलाउनु पर्छ, किन हनुमान होइन, किन बोक्रो देखाउने भन्नुभयो।
हजुर। दीपक शर्माज्यूले पनि त्यही भन्नुभयो?
उहाँले पनि होइन यहीँ मिलाउनु त भनेर भन्नुभयो। अनि सङ्गीतकारहरूसँग बस्ने भनेर एक खालको वातावरण पनि हामीले बनाउने। अब थमथमाउनु त पऱ्यो नि त, रिसमा आएको मान्छेलाई त थमाउनु पऱ्यो, रिसमा त खासमा म आउनु पर्ने होइन, तर मैले थमथमाउँदै उहाँलाई गर्दा गर्दै अन्त एकछिन तपाईँ त्यस्तो नगर्नु भनेर ल हामी सबैजना सङ्गीतकार होइन, अग्रज जस्तै लक्ष्मण शेषहरू हुनुहुन्छ होइन, दाईहरू हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ कोअर्डिनेट गरेर बसौँ न त भनेर भन्दाखेरि उहाँको बेइज्जत हुन्छ, त्यहाँ जानु पनि म किन मेरो प्रेस्टिज उ गर्नु भन्ने खालको गर्नु, त्यो मैले बुझिनँ होइन।
सरोज ओलीजी।
कलामा त त्यस्तो हुँदैन जस्तो लाग्छ होइन, भावनामा बग्ने चिज हो होइन, कलामा
बेइज्जत त दीपक शर्माज्यूको पो हुनुपर्ने त।
अब हुनुपर्ने हो भन्ने कुरो मैले सोचेँ। उहाँलाई मात्रै पीडा छ र त्यहाँ मलाई चाहिँ पीडा छैन, इभन दीपक शर्मालाई पनि पीडा होला।
अब ठ्याक्कै एक्सन के लिनुहुन्छ तपाईँले, ठ्याक्कै एक शब्दमा भन्नुपर्दाखेरि?
मैले ठ्याक्कै भन्नुपर्दाखेरि एक्सन मैले यो लिने त्यो लिने भन्दा पनि भोलि समाजले निर्णय गर्ने हो यो कुरा होइन। यो जस्तै उहाँले समाजप्रति बोल्ने दृष्टिकोण यो एकदमै गलत भयो। त्यसको प्रुफहरू अब त्यहाँ सुन्ने अब उहाँको वकिल दीपक शर्मा, त्यहाँ एडिटर विकास, म, इभन त्यहाँ हाम्रो नायिकाज्यू पुष्पाजी पनि आउनु भएको थियो, उहाँहरू सबैलाई थाहा छ होइन। मैले त हजुर यत्तिकै समाएको क्या, अब के हुन्छ हुन्छ म काम गरिरहेको छु होइन, मलाई तनाव हुन्छ नि। मैले शुक्रबारको दिन हो, शनिबार नै त्यो गीत रिलिज गर्ने भनेर मैले यो किसिमको उसले काम गरिराखेको बेला होइन, उहाँले एक्कासी त्यो गर्नुभएपछि मैले हेर्नु गीत पनि रिलिज गर्नु पाइनँ, आज रिलिज हुँदैछ 5 बजी बेलुका। अनि त्यो किसिमको वातावरण भयो। अनि एक खालको त्यहाँ मिल्नुपर्छ भनेर दीपक शर्मा र म पनि तल गयौँ होइन। तल जाँदाखेरि हामी त्यहाँ पुतली सडक गएर बस्यौँ छानो रेस्टुरेन्टमा। त्यहाँ बस्दाखेरि स्वरूप राज दाई, महेश खड्का, शशि गुरुङ, हरि लम्साल, लक्ष्मण शेष अनि हामी तर स्वरूपजी जानु भएन। त्यसरी नजानु भएपछि अनि त्यहाँ एक खालको वातावरण।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।